हेलो साथीहरू, के तपाईले एउटै युट्युब कन्टेन्ट अथवा फेसबुक कन्टेन्ट तीनवटा सोसल प्लेटफर्ममा राखेर अर्न गरिरहनु भएको छ? यदि अर्न गरिरहनु भएको छ अर्थात् कमाइरहनु भएको छ, डलर कमाइरहनु भएको छ भने त्यो तपाईले एकदम राम्रो काम गरिरहनु भएको छ। तर यदि कमाइरहनु भएको छैन भने अब तपाईलाई म भन्छु, अब तपाईहरूले एउटै कन्टेन्ट अथवा तपाईले पहिले युट्युबमा मात्रै बनाइरहनु भएको कन्टेन्ट अब तपाईले फेसबुकमा पनि हाल्न सक्नुहुन्छ र तपाईले टिकटकमा पनि हाल्न सक्नुहुन्छ र तिनैवटा प्लेटफर्मबाट तपाईले इन्कम गर्न सक्नुहुन्छ। त्यही भएर म आजैको दिनबाट यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने, यदि तपाईले सोसल साइटमा धेरै टाइम चाहिँ कन्ज्युम गर्नुहुन्छ तर तपाईको टाइम त्यत्तिकै वेस्ट भइरहेको छ भने तपाईले आजैबाट एउटै कन्टेन्ट हैन, यदि त तपाईले तिनवटा सोसल साइटमा सेयर गरेर चाहिँ तपाईले अर्न गर्न सक्नुहुन्छ। तपाईको त्यत्तिकै सोसल साइटमा जाने टाइम वेस्ट हुने टाइमलाई तपाईले अझ डलरमा कन्भर्ट गर्न सक्नुहुन्छ भनौँ न हैन। तर यो गर्न त्यति सजिलो भने छैन। तपाईले जस्तै अहिले पछिल्लो समयमा फेसबुक पनि नेपालमा मोनिटाइज भइसकेको अवस्था छ र यो अवस्थालाई ध्यान दिएर तपाईले अब आफूले बनाउने कन्टेन्टहरू ओरिजिनल चाहिँ हुनुपर्छ हैन। कुनै गीतमा लिपसिङ गरिन्छ नि, जस्तै टिकटकको भिडियोहरू हामीले कतिपय अवस्थामा लिपसिङ गरेर त्यही चाहिँ फेसबुकमा हालिराखेको हुन्छौँ, तर त्यस्तो चाहिँ हामीले गर्नु भएन, किनभने टिकटकको ती अडियोहरू चाहिँ कपिराइट हुन्छ, अरूको अडियो हुन्छ। त्यसैले अब तपाईँ यदि क्रिएटर हुनुहुन्छ भने तपाईँले ओरिजिनल कन्टेन्ट क्रिएट गरेर तपाईँले त्यो चिज फेसबुकमा पनि अपलोड गर्न सक्नुहुन्छ, यानि कि तपाईँले अलरेडी युट्युबमा गरिरहनु भएको थियो भने है त। अनि त्यसपछि अर्को आयो टिकटकको कुरा। टिकटकबाट पनि कमाउन सकिन्छ र भन्ने कुरा हुनसक्छ। टिकटकबाट पनि तपाईँले कमाउन सक्नुहुन्छ, त्यही कन्टेन्ट आफ्नै कन्टेन्ट हो नि त, कसैले कपिराइट क्लेम गर्ने अवस्था नै छैन भने त तपाईँले किन चाहिँ होइन तपाईँले अर्न गर्न सक्नुहुन्न र। त्यही भएर अब तपाईँले त्यो कन्टेन्ट पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ टिकटकमा। तर टिकटकको केसमा त नेपालमा मोनिटाइज भइसकेको छैन, तर त्यसको लागि पनि कुनै पनि समस्या छैन। यदि तपाईँको साथी टिकटक मोनिटाइज भएको देशमा हुनुहुन्छ भने त्यहाँबाट एउटा टिकटक एकाउन्ट खोल्न लाउनुहोस्, त्यो एकाउन्ट भेरिफाई गर्न लाउनुहोस् र त्यो एकाउन्टमा चाहिँ 10K followers पुगेपछि त्यो पनि फेरि जसरी युट्युब जसरी फेसबुक मोनिटाइज हुन्छ त्यसै गरी त्यो पनि मोनिटाइज हुन्छ। यसरी तपाईँले तिनटै एउटा सोसल साइट प्लेटफर्मबाट चाहिँ एउटै कन्टेन्टले इन्कम गर्न सक्नुहुन्छ। किनभने कुनै चिजहरू है, मेरो एक्सपिरियन्समा कस्तो हुन्छ भने कुनै चिजहरू फेसबुकमा मिलियन गयो भने टिकटकमा त्यति पनि जाँदैन, कुनै चिज टिकटकमा मिलियन गएको फेसबुकमा जाँदैन र कुनै चिजहरू यी दुइटैमा नगएको पनि फेरि युट्युबमा एकदम धेरै जान्छन्, किनकि सबै मान्छेको टेस्ट फरक फरक छ। कसैले युट्युब धेरै सर्फिङ गर्ने हुन्छ, कोही फेसबुक र कोही टिकटक होइन। त्यही भएर तपाईँले ती सबै दर्शकहरूलाई चाहिँ मध्यनजर गर्दै त्यस्तो खाले कन्टेन्ट बनाउनुहोस् जुन कन्टेन्ट तिनवटै प्लेटफर्ममा इक्वली चलोस् अथवा राम्रोसँग चलोस्। त्यसैले सबैजना क्रिएटरहरूलाई अब कन्टेन्ट बनाउँदाखेरि फेसबुकमा, युट्युबमा र टिकटकमा हाल्ने किसिमको बनाउनु होला। र तपाईँहरू यदि धेरै इन्फर्मेसन चाहनुहुन्छ भने म पनि बिस्तार बिस्तार तपाईँहरूलाई सिकाउँदै पनि जाँदै जानेछु। र तपाईँ अहिले युट्युब हेर्दै जानुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो फेसबुकमा फलो पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। त्यसै गरी टिकटकमा पनि हेर्दै हुनुहुन्छ भने तपाईँले टिकटकमा पनि फलो गर्नुहोला, लाइक गर्नुहोला। अनि त्यस्तै साथीभाइलाई देखाउन चाहनुहुन्छ अथवा उहाँहरूलाई पनि यो सन्देश पुर्याउन चाहनुहुन्छ भने तपाईँले मेरो कन्टेन्ट सेयर पनि गर्नुहोला। आजलाई यति भन्दै अर्कोचोटि फरक विषयवस्तु लिएर फेरि म सोसल साइट अर्निङ सम्बन्धी नै विषयवस्तु लिएर आउनेछु। तबसम्मलाई म बिदा चाहन्छु। हस्त, नमस्ते।